नमस्कार। नीलहरिकृत सुखसागर श्रीकृष्ण चरित्र षष्ठ स्कन्ध अध्याय 9 यसरी प्रस्तुति हुँदैछ। सम्झायो भरिसके ढाड सदी त्यो वृत्तले तैपनि फर्केनन् सब वीर दानवहरू भागे विपत्ता बनी। देखेथ्यो जब दुर्दशा समरको त्यो वृद्ध जाग्यो अनि थाल्यो उपरन खुब देवगणको सङ्घार गर्छु भनी। तीखो शूल घुमाउँदै गगनमा कम्पाउँदै मेदिनी पार्यो ध्वस्त गजेन्द्रले बनसरी चिम्लेर आँखा पनि। हाहाकार गराउँदै सकलको गर्जेर सातो हर्यो खायो चोट र इन्द्रको गज पनि हच्केर टाढा सर्यो। पायो छिद्र र इन्द्रलाई उसले हान्यो गदाले पनि ललकार्यो अति क्रोधले समरमा भेटे तँलाई भनी। पापी होस् सठ लुब्ध कुर्रमतीको होस् ब्रह्मघाती खुनी हुन्छु लौ अब दाजुको म अरिणी यो शूल रोप्छु अनि। पुज्छु भैरवलाई देवगणको रेटेर आजै गला तातो रक्त पिएर भूत गणती हर्षेर नाचुन् खुला। या आफै बलि हुन्छु यो समरमा परब्रह्मका कर्मले चाँडै पुग्दछु विष्णुका चरणमा सङ्ग्रामका धर्मले। हान्दैनौ किन लौ दधीची मुनिको हो हाडको वज्र त्यो त्यसैमा अद्भुत चम्किलोपन छ जो श्री विष्णुको तेज हो। हुन्छन् विष्णु जता उतै छ जयलौ लक्ष्मी रहन्छन् उही मेरो त हरिभक्त होम हृदयमा जन्मु यहाँ वा कहीँ। यस्ता बात भनेर शूल मुटुमा टाकेर झम्ट्यो अनि काटे बाहु त्रिशूलले सहितको देवेन्द्रले नै पनि। यस्ता बात भनेर शूल मुटुमा ताकेर हान्यो अनि काटे बाहु त्रिशूलले सहितको देवेन्द्रले नै पनि। बायाँ हातमा ठुलो परिदली झम्ट्यो तुरुन्तै उहाँ गरज्यो अद्भुत इन्द्रलाई बलले ठोकेर चिउँडो महा। भैँमा बजेर खस्यो बढ्यो विकल भए ती इन्द्र लट्के पनि। भैँमा बजेर खस्यो बढ्यो विकल भए ती इन्द्र लत्रे अनि स्याबासी सबले दिए समरमा हो वीरत सुरो भनी। चिच्याए सब घोर सङ्कट उहाँ देखेर देवेन्द्रको टोलाए सुरु राजा पर्वत टिपी झन् सामुमा शत्रुको। टोलाए सुरु राजा वज्र नटिपी झन् सामुमा शत्रुको। देखि लजित इन्द्रलाई बहुतै त्यो वीर त बोल्यो अनि मान्छौ लाज अकारथमा किन तिमी ठोक्यौ मलाई भनी। यस्तै हो जितहार जान रणमा कस्तै बडाको पनि कालैका बस छन् सबै जनहरू भेडा सरीका बनी। काट्यौ बाहु तथापि हेर रणमा मार्छु म बैरी भनी झन गर्दैछु प्रयत्न ठुलो यस्तो हुँदामा पनि, झन गर्दैछु प्रयत्न साहस ठुलो यस्तो हुँदामा पनि। तस्मात् वज्र टिपेर युद्ध गरलौ सुरो लडाकी बनी, अहिले होइन विषादको समय हो के पक्क पर्छौ तिमी। यस्ता बात सफा सुनेर रिपुको धेरै प्रशंसा गरी, गरजे वज्र टिपेर घोर रणमा देवेन्द्रसँगै सरी। गरजे वज्र टिपेर घोर रणमा देवेन्द्र सिंहै सरी। हान्यो फेरि गदा ठुलो परिधिले त्यो वृत्तले नै जब, हान्यो फेरि कडा ठुलो परिधिले त्यो वृत्तले नै जब, बायाँ बाहु पनि गदा सहितको काटे तुरुन्तै जब, बायाँ बाहु पनि गदा सहितको काटे तुरुन्तै जब, काटे तुरुन्तै जब। क्रमशः।